चाहिँ ढुङ्गामा आकृति गर्ने ढुङ्गामा, अनि यहाँ चाहिँ ढोल, यहाँ झ्याम्टा बिचमा ढुङ्गाको ढोल।
हजुर। ए ढोल झ्याम्टा बिचमा, यहाँ ढुङ्गामा नै यसरी ढोल कुदिएको छ यो ढुङ्गामा नै,
हजुर, ढुङ्गाकै ढोल, ढुङ्गाकै।
यो झ्याम्टा। दर्शक महानुभावहरू, अहिले ढुङ्गे कलापार्क धरान 4मा निर्माणाधीन अवस्थामा रहेको ठाउँमा छौँ र यहाँनिर हाम्रो चण्डीमान राईजी हुनुहुन्छ र यो ठाउँमा पनि किराँत र यायखा वार्ड नम्बर 4ले यहाँ पनि केही संरचनाहरू बनाउने जिम्मा रहेको छ र त्यसको संयोजकको रूपमा हुनुहुन्छ हाम्रो उहाँ। अहिले यो निर्माण कार्यको अवस्था के छ, तपाईँले के के बनाउँदै हुनुहुन्छ त्यो बारेमा जानकारी दिनुहोस् न।
सेवा नमस्कार, म चण्डीमा नाचिरिङ राई। सर्वप्रथम त हाम्रो रोहित सरलाई, क्लिक धरानीको प्रोपाइटर रोहित सरलाई यो ढुङ्गे कलापार्कमा स्वागत छ हजुरलाई। अहिले यसको अवस्था भनेको अब त्यही हो, हामीले यो एउटा सबैभन्दा मेन चाहिँ हो हाम्रो पुर्खाले चलाउने अब सोलुखुम्बु भन्छौँ यो।
हजुर।
अनि यो चाहिँ ठुलो मूल दामीले चलाउनु भएको कारणले अहिलेसम्म यो ढोल झ्याम्टा अनि यो हाम्रो सोलेवा अर्थात् हाम्रो चिन्डो चाहिँ कुनै पनि एक ठाउँ नरहेको कारणले अहिले चाहिँ हामीले किराँत राई आयोखा जिल्ला कार्य समिति सुनसरी र अहिले धरान 4को किराँत राई आयोखाको मेन चाहिँ उहाँहरूको सबै हाम्रो संयुक्तमा एउटा हाम्रो किराँतीहरूको एउटा पहिचानको प्रतीक अहिले हामी बाबू स्तम्भ बनाउन लागिरहेका छौँ। अहिले हाम्रो चाहिँ अब निर्माणाधीन अवस्थामै छ। त्यो भएको कारणले अब यो पनि सबै हाम्रो आदरणीय अब समाजसेवीहरू, अब बुद्धिजीवी, यहाँका सबै अब जुन हाम्रो किराँत समुदायका र गैर किराँतीहरूले पनि अहिले अब सहयोग दिएर उहाँहरूकै सहयोगमा अहिले हामीले निर्माण गर्दैछौँ। निर्माणाधीन अवस्थामै छ। मेन यो हामीले वाबुको परिकल्पना चाहिँ यसरी गरौँ, सल्लाह दिने भनेको चाहिँ हाम्रो आदरणीय मूर्ति कलाकार अहिलेको हाम्रो चर्चित रोजन राईज्यू दाजुको ठुलो भूमिका रहेको छ। त्यस पछाडि अब दाताको रूपमा हाम्रो अहिले युकेमा हुनुहुन्छ नगेन्द्र काका, उहाँको परिवारबाट 1,50,000 सहयोग उहाँले गर्नुभएको छ र उहाँले अझै पनि हेर्दै जाऊँ प्रतिबद्ध पनि जनाउनु भएको छ, केही सहयोग अझै पनि गर्छु भन्नुभएको छ। त्यो लगायत हाम्रो सिङ्गापुरमा रहने हाम्रा सिङ्गापुरे लाउरे हाम्रो परशुराम भाइ सोलुखुम्बुको भाइ हो, अहिले सिङ्गापुरे पुलिसमा हुनुहुन्छ र उहाँ लगायत उहाँको साथीभाइबाट पनि हामीले सहयोग पाएका छौँ र अन्य समुदायबाट पनि हामीले सहयोग पाएका छौँ, पाइरहेका छौँ र अहिले निर्माणाधीन अवस्थामै छ। अनि यसलाई अब हामीले निर्माण गर्नको लागि अलिकति अब खर्च नै चाहिने रहेछ। त्यो भएको कारणले अझै पनि सहयोगको अपेक्षा गर्दछौँ र सहयोग गर्ने सहयोगीदाताहरू पनि आइराख्नु भएको छ र उहाँलाई पनि धेरै धेरै धन्यवाद। र यो ढुङ्गे कलापारभित्र हाम्रो पनि आज भर्खरै यहाँ
श्रीजङ्घाको
श्रीजङ्घाको पनि आज श्रीजङ्घाको एउटा स्तम्भको पनि आज शिलान्यास भएको छ। शिलान्यास होइन, उद्घाटनै भइसक्यो उहाँहरूको चाहिँ, र यो हाम्रै हो सबैको।
उद्घाटनै।
अनि अब उधौलीमा चाहिँ हामीले यसलाई हाम्रो पनि यो बाबू र हामीले ढोल झ्याम्टाको उद्घाटन गर्न सकेनौँ। हामी उभौलीमा चाहिँ एकदम तामझामका साथ हामीले उद्घाटन गर्नेछौँ र सहयोगी दाताहरूप्रति हृदयदेखि नै नमन गर्दै धेरै धेरै धन्यवाद। अझै पनि तपाईँहरूको सहयोगको अपेक्षा गर्दछौँ।
यहाँ बन्ने चाहिँ बाबू, त्यस पछाडि ढोल झ्याम्टा हो।
हजुर, दुईवटा जोडी बाबुहरू, जोडी बाबू हुन्छ।
हजुर हजुर।
यहाँनिर यो बस्छ, सोलो यो चाहिँ यहाँ बस्छ, अनि तल अर्को परको बस्छ, अनि बिचमा ढोल र झ्याम्टा बस्छ।
ए जोडी बाबू हुन्छ यहाँ। हजुर हजुर।
अनि त्यहाँबाट हाम्रो बिचमा हामीले तिन तिन चुला पनि राख्ने कि भन्ने कुराहरू चाहिँ अब पुर्खाहरूसँग सल्लाह गर्दैछौँ, चुला चाहिँ राख्नु मिल्छ कि मिल्दैन भनेर।
ए हजुर।
यो चाहिँ एउटा हाम्रो अब किराँतीहरूको एउटा पहिचानको प्रतीक हो। त्यसै त्यो भएको कारणले हामी एउटा प्रकृति पूजक भएको कारणले अब चुलो चाहिँ त्यहाँ राख्नु मिल्छ कि मिल्दैन, अब हामी पुर्खाहरूसँग सल्लाह गर्छौँ।
हजुर।
पुर्खाहरूसँग सल्लाह गरेर मात्र यो पनि हामीले पुर्खाहरूकै नीति, उहाँहरूकै निर्देशनअनुसार पुर्खाहरूसँग सल्लाह गरेर ठिक छ नि त, एउटा हाम्रो पहिचानको प्रतीक हामीले त्यहाँ राख्दाखेरि मिल्छ भन्ने उहाँले पनि अब धारणा व्यक्त गर्नु। त्यो भएको कारणले उहाँहरूको धारणा अनुरूप नै हामीले अहिले बाबु चिन्डो चाहिँ राख्यौँ। अब यो चुलोको विषयमा चाहिँ हामीले अलिकति छलफल गर्दैछौँ, अलिकति पुर्खाहरूलाई हामीले सोध्दैछौँ। हजुर,
हजुर।
यो टोटल चाहिँ कति खर्च लाग्ने देखिएको छ?
टोटल चाहिँ अहिले रोजन सरको अनुसार, उहाँको डिपिआर अनुसार चाहिँ अब 7 लाखसम्म करिब करिब। यहाँ यही मात्र नभएर यहाँ अब अन्य संरचना पनि बन्छ जस्तै यहाँ अब हामी त अब यहाँ साकेलाई नाच्नु पऱ्यो, नाच्ने ठाउँहरू पनि बनाउनु पऱ्यो, सम्हाल्नु पऱ्यो।
हजुर। ए
अनि त्यो ठाउँ अब यहाँ त उपर खबर छ, यो त एउटा बगर त बगर न हो, बगरलाई चाहिँ एउटा अब ठाउँ बनाउँदैछौँ हामीले। त्यो भएको कारणले उहाँको डिपिआर अनुसार 7 लाखसम्म लाग्छ भन्ने कुरो चाहिँ उहाँको भनाइ छ।
अहिलेसम्म कति जुटिसक्यो त?
अहिले हामीसँग 3 लाख
भनेपछि अझै 4-5 लाख अझै जुट्नु बाँकी छ।
हामीसँग 4-5 लाख अझै पनि उठ्न बाँकी छ। र प्रतिबद्धता पनि जनाउनेहरू हुनुहुन्छ, गर्छु भन्ने साथीहरू पनि अब दाताहरू पनि आउनु भएको छ र उहाँहरू अब आउने क्रम जारी नै छ, आउनुहुन्छ उहाँहरू।
हजुर।
किनभने एउटा हाम्रो एउटा किराँत समुदायको एउटा पहिचानको प्रतीक निर्माण हुँदैछ, त्यो भएको कारणले पनि उहाँले कतिपय चाहिँ अब उहाँले थाहा नपाएको हुनसक्छ। अब कहाँ बन्दैछ भन्दाखेरि अब ठाउँ पनि उहाँले कतिले त अब थाहा पाउनु भएको छैन। अब हजुरहरू जस्तै एउटा सञ्चारकर्मी मार्फत नै हामीले एउटा सूचना प्रवाह गर्ने हो होइन। त्यो भएको कारणले तपाईँले अब यो यसलाई चाहिँ विशेष गरी ध्यान दिइदिनु भयो, यसकै लागि आइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद रहेछ।
Thank you.
Solewa सोलोदुम भन्छ सर।
Solewa Soledum होइन, र यी बनेको मूर्तिहरूलाई चाहिँ यहाँ राखिन्छ।
हजुर हजुर, यहाँ राखिन्छ सोलोदुम, यहाँ राखिन्छ।
ए हजुर हजुर।
अनि पर एउटा बाबु छ अर्को तल राखिन्छ, जोरी बाबु यहाँ बस्छ।
ए
अनि यसलाई चाहिँ ढुङ्गामा आकृति गर्ने ढुङ्गामा, अनि यहाँ चाहिँ ढोल, यहाँ झ्याम्टा बिचमा, अनि बाबु साइडमा हुन्छ।
हजुर। ए ढोल झ्याम्टा बिचमा, यो साइडमा बाबु।
हजुर। अनि त्यो चुलोको विषय चाहिँ यहाँ चाहिँ चुलो चाहिँ अब पुर्खाहरूसँग हामी सल्लाह गर्दैछौँ, यहाँ चुलो राख्दा मिल्छ कि मिल्दैन।
हजुर, सल्लाह गर्ने, किनभने त्यो त चोखो नितो गर्नु पर्यो फेरि।
अब चोखो नितो गर्नु पऱ्यो। अब यहाँ त पार्कमा त अब विभिन्न पर्यटकहरू अब आउँछौँ हामी होइन, अब कतिपय चुलो लात्ताले पनि छोइला, त्यसलाई अब नछुने तरिकाले अलिकति सुरक्षित तरिकाले राख्न सकिन्छ कि भन्ने अब पुर्खाहरूसँग हामी सल्लाह लिँदैछौँ सर।
लाताले पनि छोइदेला फेरि।
यो
ढोल झ्याम्टा चाहिँ यता बन्दै गरेको हो।
ढोल झ्याम्टा निर्माण भइसकेको छ, अब राख्न मात्र बाँकी।
ए ल, यहाँ ढुङ्गामा नै यसरी ढोल कुदिएको छ, यो ढुङ्गामा नै, ढुङ्गाकै ढोल हो यो।
ढुङ्गाको ढोल, हजुर ढुङ्गाकै ढोलहरू छ, अनि झ्याम्टा माथि छ
हजुर, र झ्याम्टा चाहिँ यता रहेको छ,
ढुङ्गाकै।
यो झ्याम्टा।